पेदोङको सहप्रायोजक गोवा Fast Food and Snacks, Pedong बजार।
नमस्कार, म नरेश तामाङ तपाईँहरू समक्ष आइरहेको छु आज। म सेभ रिहान तामाङ कमिटीको एक कर्मठ सदस्य अनि म परिवारको सदस्य पनि भएको कारणले यहाँ तपाईँहरूलाई आज धन्यवादको दुई शब्द लिएर आएको छु। र म विशेष गरी धन्यवाद दिन चाहन्छु न्युज पेदोङ अनि विभिन्न यो दार्जिलिङ क्षेत्र अनि सिक्किमभरिबाट जति पनि हाम्रो मिडियाहरूले हाम्रो यो सेभ रिहान तामाङको फन्ड रेज गर्नुको लागि मिडिया कभर गरिदिनु भएको र कालिम्पोङका विभिन्न, कालिम्पोङमा रहनुभएका जति पनि मिडियाले हामीलाई फन्ड रेज गर्नुको लागि कभर गरिदिनु भएको थियो। तपाईँहरूलाई हामी दुइटै परिवार पक्ष अनि सेभ रिहान तामाङको कमिटीको तर्फबाट तपाईँहरूलाई हामी एकदमै बेसी हृदयदेखि धन्यवाद भन्छौँ। अनि बेसी गरेर प्रिन्ट मिडियामा हिमाली दर्पणलाई हामी विशेष धन्यवाद दिन्छौँ। हिमाली दर्पणबाट हामीलाई हाम्रो सम्पूर्ण कुरोहरू हामीलाई हिमाली दर्पणसम्म पुर्‍याएर सम्पूर्ण जनतासम्म पस्किदिनु हुने हाम्रो दाजु शुक्रमणिज्यूलाई एकदमै हाम्रो हृदयबाट धन्यवाद दिन्छु। जति मिडियाहरूको मैले नाम लिन सकिनँ, जो जति मिडियाहरूले हामीलाई धेरैपल्ट सम्पर्क गर्दा पनि तपाईँहरूको नाम सायद हामीले बिर्सिन सक्यौँ र त बिर्स्यौँ होला, त्यसमा पनि तपाईँहरूलाई क्षमा चाहँदै तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद टक्र्याउँछु। धन्यवाद।
नमस्कार, विशेष गरी म तपाईँहरूको समक्ष छु सेभ रिहान कमिटीको तर्फबाट। म सेभ रिहान कमिटीको एउटा एक्जिक्युटिभ मेम्बर हो र विशेष गरी म तपाईँहरूको समक्ष सेभ रिहान तामाङ कमिटीमा जम्मा रकम कति उठेको थियो अनि हामीले खर्च कसरी गर्यौँ भन्ने जानकारी तपाईँहरूलाई दिन चाहन्छु। हामीसँग टोटल पैसा उठेको थियो 15,38,000। त्यसमा हामीले नानीको उपचारको निम्ति मुम्बईमा खर्च गऱ्यौँ। पहिलो दफा 3 लाख हामीले खर्च गऱ्यौँ, जति बेला हाम्रो विशाल भाइ अनि उहाँको परिवार बसेर खर्च गरेको थियो। त्यस पश्चात हाम्रो बहिनी त्यहाँ पालो दिनु गएको थियो। उहाँ बहिनी पालो दिनु जाँदा 2,20,000 खर्चिएको छ। अनि त्यहाँ मुम्बईबाट हामीले नानी रेहानलाई सिलगढीमा ल्यायौँ र सिलगढीमा हाम्रो टोटल खर्च भएको छ 1,50,000 जम्मा। त्यस पश्चात जब हाम्रो रिहान तामाङ हामी समक्ष रहेन, उहाँ स्वर्गवास हुनुभयो। उहाँको अन्त्येष्टि कार्य पनि हामी कमिटीद्वारा नै गर्ने हाम्रो कमिटीमा सरसल्लाह भयो। तसर्थ उहाँको अन्त्येष्टि कार्यमा खर्च भएको छ 1,40,000। अनि जम्मा हामीले रिहान तामाङको लाइफ भइन्जेल अनि रिहान तामाङको अन्त्येष्टि कार्यसम्ममा खर्च गरेका छौँ 8,10,000 रुपियाँ। अनि अब हामीसँग हातमा पैसा बाँचेको छ 7,28,000। त्यो 7,28,000 रहेको रकम हामी कमिटीको सरसल्लाह अनुसार यसलाई 1,28,000 चाहिँ हामी कमिटी समक्ष राख्ने अनि 6 लाख पैसा चाहिँ हामी क्यान्सर पीडितहरूको निम्ति, जो चाहिँ अलगढा ब्लक 2 मा पर्छ, उहाँहरूलाई उहाँहरूको अवस्था हेरेर खर्च गर्ने, उहाँहरूलाई डोनेसन अथवा सहयोग पुर्‍याउने निर्णय लिएको छु। यस विषयमा हाम्रा अग्रज दाजु सेबेस्टियन दाजुले तपाईँहरूलाई पूर्ण जानकारी दिनुहुनेछ। Thank you.
नमस्कार। र आज हामीहरू फाइनल अन्तिम हाम्रो यो मिटिङ हो। रेहान तामाङको जुन चाहिँ क्यान्सर पीडित भएकोमा हामीले एउटा कमिटी खोलेको थियौँ। त्यसमा म एउटा साधारणतः सदस्य हो। यसमा फादरदेखि लिएर अन्य छ आठजना यसमा कमिटीमा सामेल थियौँ। र सँगसँगै हामीहरूसँग यो प्रचार प्रसारको निम्ति जति पनि जनता समक्ष पुर्‍याउनु, आर्थिक सहयोगको निम्ति न्युज पेदोङको माध्यमबाट पनि हामीले धेरै कुरो मैले नै बोलेको थिएँ। र आज यो हाम्रो अन्तिम मिटिङ हो, किन भन्दाखेरि चाहिँ हामीले धेरै प्रयत्न गरेर बम्बई जस्तो हस्पिटलमा राखेर ट्रिटमेन्ट गर्दाखेरि पनि उहाँको डक्टरहरूले एक्सपर्टिजहरू, जसमा चाहिँ हाम्रै बहिनीहरू यहीँबाट गएको थियो, उहाँहरू गएर त्यहाँ जाँदाखेरि डक्टरले नै बतायो कि अब नानीलाई बाँच्न साह्रो पर्छ, त्यस कारण तपाईँहरूले नजिकैको कुनै हस्पिटलमा राखेर ट्रिटमेन्ट गर्नु भन्दाखेरि चाहिँ त्यहाँबाट सिलगढीमा सिफ्ट गर्यो। सिलगढीमा ल्याएर 2-4 दिन, हप्ता दिन ट्रिटमेन्ट दिँदाखेरि त्यहाँनिर नानीको मृत्यु भयो। र कोसिस हामीले सक्दो कोसिस गर्यो, किनभने चाहिँ जति पनि यस रिहान तामाङको लागि सहयोग पुर्‍याउने बाहिर देशदेखि लिएर कालिम्पोङ, दार्जिलिङदेखि लिएर कुना काप्चीबाट धेरै नै सहयोग पुग्यो, जो चाहिँ हाम्रो निम्ति एउटा कासिङको जो हामीहरू एउटा सङ्घ संस्था र यो जुन चाहिँ हाम्रो रेहान तामाङको कमिटीकोले पनि हामीले एउटा आशा गरेको थिएनौँ र अनएक्सपेक्टेड हामीहरूप्रति यसरी फन्ड आयो। अघि फन्ड बारेमा कति कलेक्सन भयो र सबै कुरो वृत्तान्त तपाईँले सुन्नुभयो। र अझै पनि मेरो आन्तरिक हृदयबाट जति पनि सहयोग पुर्याउने र त्यसमा गएर जो जो बम्बईमा जाने मिलन भाइदेखि लिएर अन्य भाइहरू धेरै पनि गयो र सँगसँगै जो बहिनी एउटा भान्जी पनि वहाँनिर गएर सहयोग गरेकोमा आन्तरिक हृदयमा म धन्यवाद चढाउँदछु। र आजको दिनमा जुन चाहिँ रहेको रकम 1 लाख जस्तो चाहिँ एउटा कमिटीमा राख्ने, त्यो कमिटी भन्दा हामीहरूलाई कोही बेला इमर्जेन्सी कता के पर्दाखेरि कोही बेला गाडी घोडा जानु पर्यो, टाढामा जानु पर्यो, त्यसको लागि राख्ने। अन्य अरू रहेको पैसाले चाहिँ फादरले पनि अगाडिबाट नै बताउनु भएको छ, रेभरेन्ड फादरज्यूले पनि, हामीहरू क्यान्सर पीडितको लागि सिमाना ननाघेर ब्लक 2 एरिया चाहिँ हाम्रो एकदमै मतलब गरिब दुखी बसेको ठाउँ हो यो। हाम्रो दिनमा एउटा कुना काप्ची, एउटा सिक्किमको कुनामा बसेको हो। र सर्वप्रथम चाहिँ हामीले हाम्रै ब्लक 2 एरियाकै भित्र क्यान्सर पीडितलाई पनि यो सहयोग पुर्याउनुपर्छ। आर्थिक अवस्था हेरेर र कति दिनुपर्ने, के गर्नुपर्ने, त्यो हामीले आर्थिक अवस्था हेरेर उहाँको सबै कमिटीले निरीक्षण गरेर हामीले दिने भएको छौँ। र कोही पनि त्यो बाहेक चाहिँ मैले फादरसँग सल्लाह गर्दाखेरि चाहिँ कोही अकस्मात एक्सिडेन्टल र कथङ्गल के पऱ्यो खण्डमा, किनभने अपरझट त्यसरी पैसा पाउन सकिँदैन र त्यति बेला पनि हामीले हेरविचार गरेर एउटा कमिटीमा सरसल्लाह गरेर पनि त्यो रुपियाँ पैसा हामीहरू त्यो अपरझट पुर्याउने खण्डमा हामीहरू पुर्याउँछौँ भनेर पनि एउटा तय गरेको छौँ। र आजको दिनमा एउटा खुसीको कुरो के भयो भने रेहान तामाङ हामीसँग नरहे तापनि हामीहरू परिवारलाई हाम्रो तर्फबाट धेरै कुछ गर्ने जमर्को कसेर हामीले राखेको छौँ। त्यो भविष्यमा तपाईँहरूले थाहा पाउनुहुन्छ। र परिवारको जुन चाहिँ आजको दिन रेहान तामाङ नरहे तापनि उहाँको दिदीहरू, उहाँको दाजुहरू छ, उहाँलाई पनि हामीले कसरी चाहिँ आफ्नो एजुकेसनमा राम्रोसँग गर्नुपर्छ भन्ने त्यो पनि हामीले तय गरेको छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले दिएको योगदान, जति पनि योगदान दिनुभयो, तपाईँले सकि नसकी कसरी कहाँ कलेक्सन गरेर दिनुभयो, कहाँ बिन्ती पत्र चढाएर गर्नु दिएको, त्यो पैसा एक पैसा पनि खेर जाँदैन, सबै हिसाब किताब पूर्ण रूपमा गरेको छ। त्यो रहेको पैसा पनि हामीहरू सदुपयोग हुन्छ, जसमा चाहिँ तपाईँहरूले त्यो दिएको जुन चाहिँ बलिदान छ, त्यसले तपाईँहरूले आशीर्वाद पाओस् भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
विशेष गरेर धन्यवादको क्रममा चाहिँ सर्वप्रथम चाहिँ म हाम्रो न्युज पेलोङ टोलीको हाम्रो सञ्चालक है, फाउन्डर पास्टर सञ्जोग ज्यूलाई दिन चाहन्छु। उहाँको यो अथक प्रयासले नै आज यति ठुलो होइन मिडिया कभरेज भएको हो। र त्यस पश्चात हाम्रो सेफरिङ दाजु, उहाँले आफ्नो निजी काम छोडेर पनि उहाँले अफिसमा पेदोङको उहाँको न्युज पेदोङको अफिसमा बसेर यति ठुलो भूमिका निभाउनु भयो होइन। हामीलाई अब धेरै तरिका पनि सिकाउनु भयो। हामीलाई त्यो अर्थ सङ्ग्रह गर्ने हामीलाई त्यति आइडिया पनि थिएन होइन। उहाँले धेरै भूमिका निभाउनु भयो। त्यसको निम्ति म उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु है, गाउँको हिसाबले। र विशेष हाम्रो फादरलाई म एकदमै, उहाँले हामी नरेश सर हामी सल्लाह गरेर बापत है, उहाँसँग हामी कन्ट्याक्ट, एकै शब्दमा उहाँले अब हुन्छ भनिदिनु भयो। र उहाँले उहाँको जुन चाहिँ अब उसमा है प्रयासमा अब सङ्ग्रह भयो, त्यो अब हामीलाई थाहा छ है, अब कतिको अब यो फलदायक भयो भन्ने कुरो हामीलाई थाहा छ। एकदमै म उहाँलाई धन्यवाद दिन चाहन्छु। र अब हामीसँग कोअपरेट गर्नुहुने जति पनि कमिटीका भाइ बहिनीहरू हुनुहुन्थ्यो, अब प्रायः प्रायः हुनुहुन्न है, र सबै सबैलाई म यहाँबाट धन्यवाद दिन चाहन्छु। र विशेष परिवार पक्षले पनि हामीलाई धेरै कोअपरेट गर्नुभयो है, र उहाँको आफ्नो व्यस्तता त्यागेर पनि कोअपरेट गर्नुभयो। त्यसको निम्ति परिवारलाई अनि भाइ मिलनलाई एकदमै म धन्यवाद दिन चाहन्छु है। विशेष नमन भुटियाज्यूलाई, उहाँसँग हाम्रो भनौँ भने सम्बन्ध पनि थिएन, त्यति साह्रो चिनाजाना पनि थिएन, तर अब नानीलाई सायद मृत अवस्थामा उहाँले देख्नुभयो होला है। त्यस्तो मानिसले पनि अब आएर अघि बढेर उहाँको प्रयासमा अब यति ठुलो अब सङ्ग्रह गर्नु सक्यौँ, नानीको उपचार यति राम्रो हस्पिटलमा गर्न सक्यौँ है। त्यसै कारण म उहाँलाई पनि, नमन भुटियाज्यूलाई पनि म आन्तरिक हृदय धन्यवाद दिन चाहन्छु। र जति पनि अब यो आर्थिक सङ्ग्रह गर्ने, देश विदेशमा बसेर यो आर्थिक सङ्ग्रह होइन को निम्ति हेल्प गर्नुभयो र उहाँलाई हामी केही दिन नसके तापनि यो कमिटीको तर्फबाट उहाँलाई यो नानीको उपचारको निम्ति जति पनि सहयोग गर्नुभएको छ, उहाँ सबै सबैलाई म आन्तरिक हृदयबाट कमिटीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र सधैँ म उहाँप्रति हामी सबै खरसाङवासी आभारी रहनेछौँ।
नमस्ते सबैजनालाई। म रेहान तामाङ, यो सेवा कमिटीको एउटा सदस्य। अन्तर्हृदयबाट सबै डोनर्सहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँ सबैजनाले उदार हृदय लिएर सहायता पुर्याउनुभयो। धन्यवाद छ तपाईँहरूलाई। म प्रार्थना गर्छु तपाईँहरूको निम्ति, तपाईँहरूको परिवारमा प्रभुको आशिष रहोस्।
अनि यसरी नै हामी एकजुट भएर यसरी दुःख कष्टमा परेका परिवारलाई हामी सहायता पुर्‍याउन सकौँ। फेरि एकपल्ट तपाईँहरूलाई म धन्यवाद दिन्छु। Thank you.